नमस्कार सबैमा। आज पनि म कक्षा 10 अन्तर्गत अकाउन्ट सब्जेक्ट अन्तर्गत ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्टको केही अस्मिता पब्लिकेसनको ब्याङ्क रिकन्सिलेसन च्याप्टर अन्तर्गत केही सोल्युसन्सहरू, न्युमेरिकल प्रब्लम्सको केही सोल्युसनहरू बाँकी नै छ, त्यसको सोल्युसन्सहरू लिएर आएको छु। ल, ढिला नगरी हामी भिडियोतर्फ नै लागौँ। फर्स्टमा त यो भिडियो छ, फर्स्टमा त अगाडिको मेटाउँ, त्यसपछि हाम्रो बाँकी रहेको हामीले 8सम्म बनाइसकेको छौँ, अब 9 10 बनाउनेछौँ। 9 नम्बर क्वेसन सबैले हेर्नु होला, अस्मिता पब्लिकेसनको 9 नम्बर क्वेसन सबैले हेर्नु होला। यो 9 नम्बर क्वेसनमा के छ भन्दाखेरि तपाईँलाई यहाँनिर दिएको छ bank statement of Shailaja shows bank overdraft 3000 भनेको छ। भनेपछि यहाँनिर के दिएको छ, ब्याङ्क ओभरड्राफ्ट दिएको छ 3000, ब्याङ्क ओभरड्राफ्ट दिएको छ है, 3000 ब्याङ्क ओभरड्राफ्ट दिएको छ। यसको लागि सिपिआर बनाइहाल्नुहोस्, सिपिआर बनाउनुहोस्। अब त्यसपछि यो के को ब्यालेन्स हो, पासबुकको ब्यालेन्स हो, ब्याङ्क भनेको पासबुकको ब्यालेन्स। अब यहाँ के भनेको छ, cheque issued but not presented for payment. Cheque चाहिँ इस्यु गर्यो रे होइन, चेक चाहिँ काट्यो रे, चेक कसको हातमा हुन्छ, क्यासको हातमा। यसले के गर्यो, माइनस गर्यो, माइनस कति गर्यो, माइनस 9000 गर्यो रे होइन, माइनस 9000 गर्यो रे। हामी अहिले के हो, पासबुक हाम्रो हातमा पासबुक छ, हामीले चलाउन मिल्ने पासबुक हो, त हामी क्यासबुकलाई चलाउन सक्दैनौँ। हामी के गर्नु पर्यो, हामी अहिले पासबुक हो, त हामीले क्यासबुक जस्तै बन्नु पर्यो, क्यासबुक जस्तै हामी पनि बन्नु पर्यो, हामी अहिले पासबुक हो। त यसले माइनस गर्यो 9000 भनेपछि हामीले पनि के गर्नु पर्यो, माइनस 9000 गर्नु पर्यो। अर्थात् यो नम्बरको आइटम चाहिँ हामीले माइनस गर्नुपर्ने रहेछ, यो आई नम्बरको हामीले माइनस गर्नुपर्ने रहेछ, यसरी बुझिन्छ। त्यसपछि अर्को के छ, cheque deposited but not credited by the bank होइन। चेक कसको हातमा हुन्छ, यसको हातमा। यसले के गर्यो, क्यासवालाले प्लस गर्यो होइन, मैले ब्याङ्कमा पैसा जम्मा गर्न लागेँ, अब पैसा प्लस हुन्छ भन्ने सोचेर 18,750 चाहिँ उसले यतापट्टि प्लस गर्यो हतार हतार, त यहाँ प्लस भएको रहेनछ, हामीले पनि प्लस गर्नु पऱ्यो। अब हामी पासबुकको हामीले पनि के गर्ने, प्लस गर्ने, 18,750 रुपियाँ प्लस गर्ने, यो सेकेन्ड नम्बरको आइटम प्लस गर्नुपर्ने रहेछ। अब त्यसपछि अर्को के छ, interest debited by bank but not entered cash book होइन। यहाँ के गरेछ भन्दाखेरि इन्ट्रेस्ट डेबिटेड, ब्याङ्कले डेबिट गर्नु अथवा ब्याङ्कले जस डेबिट गर्नु भनेको माइनस गर्नु हो होइन, पासबुकमा माइनस हुनु, पासबुकमा डेबिट भनेको माइनस गर्नु हो। त ब्याङ्कवालाले हामीले चाहिँ के गर्यौँ, माइनस गऱ्यौँ, 3175 माइनस गऱ्यौँ, तर क्यासवालाले गरेको छैन भनेपछि हामीले मात्र किन गरेको, हामी पनि यो जस्तै बन्ने, त अर्थात् प्लस गरिदिने, उल्टो गरिदिने। त्यसले अर्को कुरा के पनि भनेको छ भने सर्कल लगाएकोपट्टि उल्टो हुन्छ, सर्कल नलगाएकोपट्टि चाहिँ उल्टो गर्ने। यहाँ माइनस छ, सरी यो पनि माइनस गर्नु पऱ्यो, यहाँनिर फर्स्टमा यो कुरा थियो, यो माइनस छ, हामीले पनि के गर्नु पऱ्यो, माइनस गर्नु पऱ्यो। यो प्लस छ, हामी पनि प्लस गर्नु पऱ्यो, तर हामी माइनस छ भने हामीले चाहिँ के गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो, हामी चाहिँ उल्टो गर्नु पऱ्यो, गोलो लगाएको चाहिँ उल्टो गर्नु पऱ्यो। थर्ड नम्बरको आइटम उल्टो माइनस गर्ने, प्लस गर्नु पऱ्यो। अर्को छ wrongly recorded entry recorded and debit side of cash book. क्यासबुकमा चाहिँ मिस्टेकली लेख्यो अरे है, क्यासबुकमा चाहिँ मिस्टेकली डेबिट साइडमा लेख्यो अरे। क्यासबुकमा डेबिट भनेको क्यासबुक भनेको यो डेबिट भनेको प्लस गरेको छ, कति रुपियाँ प्लस गरेछ, 5000 रुपियाँ प्लस गरेछ, 5000 प्लस लेखिदिने। त पासबुकवाला हामी यो, हामी यसले प्लस गऱ्यो, हामी पनि के गर्ने, प्लस गर्ने, 5000 प्लस गर्ने, यो आइटम के रहेछ, प्लस गर्नुपर्ने रहेछ। अर्को के छ भन्दाखेरि cheque receive but cheque was dishonoured होइन, चेक चाहिँ हामीले पाएछौँ है, चेकवालाले हामी भनेको सरी यो चेक भन्ने क्यासबुकसँग हुन्छ है, त क्यासबुकवालाले चेक पाएछ, त्यो चेक लगेर ब्याङ्कमा लगेर पैसा झिक्न खोजेको, अनि त्यो पैसा आफ्नो खातामा हाल्न खोजेको, अर्थात् त्यो चेक चाहिँ अरूबाट पाएको, पैसाको सट्टा चेक पाएको, त्यो चेक ब्याङ्कमा लगेर बुझाएपछि के हुन्छ, ब्याङ्कले तपाईँको खातामा पैसा जम्मा गरिदिन्छ, पैसा बढ्छ। त हामीले सोच्यौँ चेक पायो, चेक ब्याङ्कमा लगेर बुझाउँछु, पैसा बढ्छ, ब्याङ्कमा खातामा हाल्छु भनेर सोच्यौँ, तर ब्याङ्कले के गर्यो, डिसअनर गरिदियो, ब्याङ्कले केही पनि गरेन, ब्याङ्कले चेकबाट पैसा दिन मानेन भनेको त तपाईँको पासमा पैसा बढेको छैन, तपाईँले मात्र बढाउनु भएको आफ्नो मनले। त के गर्नु पऱ्यो, क्यासवालाले पैसा बढाएछ, क्यासवालाले सरी पैसा बढाएछ, तपाईँ अहिले पासबुक, त तपाईँले पनि के गर्नु पऱ्यो, पैसा बढाउनु पऱ्यो 3750 रुपियाँ। यो भी नम्बरको आइटम चाहिँ के गर्नुपर्ने रहेछ, एड गर्नुपर्ने रहेछ भनेर बुझिन्छ। ल, यो आइटम तपाईँले एड गर्नुपर्ने रहेछ। ल, आजको यो 9 नम्बरको क्वेसन पनि, 9 नम्बरको क्वेसन पनि यसरी नै तपाईँहरूले बनाउन सक्नुहुन्छ। यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, केही कमेन्ट्स छ भने, केही क्वारिजहरू छ भने कमेन्ट्स बक्समा कमेन्ट गर्नु पनि सक्नुहुन्छ। हस्, धन्यवाद।